नमस्कार सम्पूर्ण दर्शक अथवा श्रोताहरूलाई हामी नमस्कार गर्न चाहन्छौँ। हामी रहेका छौँ असल साथी मिडिया तथा यो मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको प्रत्यक्ष कुराकानी गर्नको लागि हामी अहिले यो कोटिहोम स्थलमा आइरहेका छौँ। यहाँ आज हामीले विभिन्न किसिमका धार्मिक व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। जो आमा बुवाहरू आउनुभएको छ, यहाँ भजनको लागि आउनुभएको छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ दर्शन गर्नको लागि आउनुभएको छ। आमा समूहहरू, विभिन्न किसिमका आमा समूहहरू आफ्नो ड्रेसमा यहाँ आउनुभएको छ। उहाँहरूसँग हामीले कुराकानीहरू गर्नेछौँ। यदि तपाईँहरू यहाँ आउनुभएको छैन, यो दर्शन गर्नुभएको छैन भने कृपया यहाँ आउनुहोला, दर्शन गर्नुहोला। किन भन्दा यो यज्ञ भनेको न भूतो न भविष्यति होइन, न भूतमा चलिरहेको थियो अथवा न हिजो चलिरहेको थियो न भोलि चल्ला, यस्तो खाले यज्ञमा यदि तपाईँहरू आउनु भएन भने तपाईँहरूलाई पछुतो हुनेछ। त्यसैले गर्दा यो यज्ञमा दर्शन गर्नको लागि पनि आइदिनु होला भन्ने यो कामना गर्दै हामी विभिन्न दर्शकसँग यहाँ चाहिँ भक्तजनहरूसँग कुराकानी गर्नतर्फ लाग्छौँ। आउनुहोस्, कुराकानीतर्फ लाग्छौँ। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर नमस्कार, मेरो नाम खगेश्वर सुवेदी।
हजुरको शुभ नाम? खगेश्वर सुवेदी। कहाँबाट आउनुभयो नि?
म चाहिँ पुरानो घर म्याग्दी, अहिले चाहिँ म्याग्दी मराङमा।
म्याग्दी कहाँ नि? मराङबाट। यहाँ चाहिँ अहिले पोखरामा बस्नुहुन्छ?
हजुर, मेरो बसोबास अहिले पोखरामै छ, पोखरा बुद्ध चोकमा।
पोखरा कहाँ बस्नुहुन्छ? बुद्ध चोकमा बस्नुहुन्छ। यो गायत्री कोटिहोममा आज आउनुभएको छ। आज मात्र आउनुभयो अथवा तपाईँ हिजो अस्तिका दिनहरूमा पनि आउनुभएको
होइन, म चाहिँ प्रत्येक दिन आइरहन्छु।
थियो? प्रत्येक दिन आउनुभएको छ है। हजुरले पोखरामा केही व्यवसाय अथवा केही गरेर बस्नुहुन्छ?
हजुर, म ज्योतिष कर्मकाण्ड गर्छु।
ए, कर्मकाण्ड भनेपछि उहाँ पनि धार्मिक क्षेत्रको अथवा ज्योतिष क्षेत्रको पनि हुनुहुँदो रहेछ। अब हजुर ज्योतिष क्षेत्रको हुनुहुन्छ अथवा कर्मकाण्डी पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यो धर्मको बारेमा पक्कै पनि थाहा छ। यो धर्मलाई तपाईँले कसरी लिनुहुन्छ?
धर्म भनेको एउटा अनुशासन हो, एउटा चरित्र निर्माण गर्ने माध्यम हो।
हजुर हजुर।
जुनसुकै धर्म होस्, यसले समाजलाई सुसभ्य बनाउने अनि समाजमा भएका विकृति विसङ्गतिहरू, मानवमा भएका चाहिँ वसुधैव कुटुम्बकमको भाव चाहिँ जगाउने माध्यम नै धर्म भएको हुनाले यज्ञको नाताले होस् अथवा प्रचार प्रसार एउटा भजन कीर्तन नाताले होस्, जे जसरी भए पनि धर्म भनेको एउटा धारणा गर्ने र सुसज्जित समाजलाई निर्माण गर्ने माध्यम हो।
त्यसो सुसज्जित गर्नको लागि अथवा संस्कारको लागि चाहिँ अथवा धारण गर्नको लागि चाहिँ धर्म हो भनेर तपाईँले भनिहाल्नुभयो। पक्कै पनि धर्म भनेको धारणै गर्नुहोला होइन। र अब तपाईँ यो महायज्ञमा आउनुभयो, यो महायज्ञमा आउँदाखेरि यहाँको आयोजकले गरेको यो जुन कोटिहोम छ, यसको व्यवस्थापन देखेर तपाईँलाई कस्तो लागिरहेको छ?
यो व्यवस्थापन देखेर यो सानोतिनो चानचुने सिद्धि र साहसद्वारा यो कार्य सम्पन्न हुन सक्दैन। यहाँको व्यवस्थापन, यहाँ आयोजकप्रतिले चाहिँ गरेका अभिभावकलाई दिने सम्मान, अतिथिहरूलाई दिने सम्मान, त्यसपछि यहाँ 500 जना लगभग गुरुहरूद्वारा जाने पूजा अर्चना हवन आदि कार्यहरू भएको छ, गुरुहरूको भोजन प्रसादीको व्यवस्था, त्यसपछि भजन टोली, हाम्रो जाने धर्म संस्कृतिलाई जगेर्ना गर्ने हेतुले बनाइएका विभिन्न ठाउँबाट आएका टोली टिमहरूको जाने उहाँहरूप्रतिको उचित सम्मान, आउने विभिन्न जाने सन्त महात्मा गुरुहरूको चाहिँ सम्मान, यो देख्दाखेरि सानो ईश्वरीय कृपा बिनाको सिद्धि र साहस बिना यो कार्य सम्पन्न हुन सक्दैन।
पक्कै पनि यो चाहिँ सिद्धिको अथवा यो व्यवस्थापनमा हेर्दाखेरि हजुरलाई पक्कै पनि त्यो लाग्यो। र यहाँ चाहिँ तपाईँ दैनिक रूपमा आए भन्नुभएको छ, जो आउनु भएको छैन यहाँ यो दर्शन गर्नको लागि अथवा यो महायज्ञमा जो आउनु भएको छैन नि, उहाँहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले के सल्लाह दिन चाहन्छु भने, मैले व्यक्तिगत रूपमा पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई भन्ने गरेको छु, यज्ञ गर्नु गराउनु, गरेको यज्ञको दर्शन गर्नु आफैको आत्मकल्याण हो। जीवनमा मान्छेले खोजेको सुख र शान्ति हो। आत्मकल्याण बिना शान्ति कहीँ गएर कतै पनि प्राप्त हुन सक्दैन। यसकारण जो कोही पनि यो यज्ञको दर्शन गर्न र आफ्नो आत्मकल्याण गर्नबाट वञ्चित कोही हुन नपरोस्। भगवान्ले पनि सबैलाई सद्मति दिउन्, सद्मति दिएर यहाँ उपस्थित हुने विचार आओस्। तन मन धन वचन कर्मबाट यो यज्ञलाई केही न केही रूपमा, भौतिक या अभौतिक रूपमा, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा, जसले आफ्नो ठाउँमा जुन ठाउँमा छ त्यही ठाउँबाट यो यज्ञलाई सहयोग गर्ने सबैमा विचार भावना आओस्, यही शुभकामना दिन चाहन्छु।
पक्कै पनि शुभकामना दिनुभयो र दैनिक रूपमा आएँ भन्नुभएको छ। यहाँको व्यवस्थापन तपाईँले दैनिक रूपमा देख्नु भएको छ। यहाँ कुनै आयोजकलाई कुनै सल्लाह सुझाव दिनुपर्ने अथवा कुनै त्रुटि देख्नु भएको छ, कुनै सल्लाह सुझाव छ?
आयोजकप्रति त म धेरै नै आभारी कृतज्ञ छु। यद्यपि यसमा चाहिँ नि मैले एउटा यहाँले प्रश्न सोधेको उत्तरमा मलाई भन्न पनि मन लागेको हो र मैले अस्ति एकजना आयोजकलाई म्यासेजमा खबर पनि पठाएको थिएँ। भागवतहरू, यज्ञहरू, महायज्ञहरू, पुराणहरू, धान्याञ्चल पर्वतहरू त नेपालमा अधिकांश भूमिमा भइरहेका थिए, तर यो यज्ञको विशेष महत्त्व भनेको चाहिँ नि मानव जीवनको सार्थकता गायत्री कोटिहोम। अब गायत्रीको व्याख्या विश्लेषण चाहिँ नि यहाँ विशेष गरिकन गायत्री कोटिहोम भनेर यज्ञ राखिएको हुनाले यहाँ आउने साधु सन्त महात्माहरूले पनि गीत भजन र सुनिरहेका भइरहेका गरिरहेका प्रवचनभन्दा गायत्रीको वैज्ञानिकताबारे, गायत्री विज्ञानबारे अथवा चाहिँ गायत्रीको चाहिँ जुन महत्त्व हो, यसले चाहिँ हाम्रो मानव जीवनलाई परिवर्तन गर्ने शक्ति सामर्थ्य त नभएको भए त गायत्री ऋषिमुनि सन्त महात्माहरूले यसको चाहिँ व्याख्या गर्ने थिएनन्। यो चाहिँ एकदम अतुलनीय, यसको कल्पनै गर्न नसकिने महामन्त्र हो गायत्री मन्त्र। अहिलेका बालबच्चाहरू, बालबालिकाहरू, हाम्रा सन्ततिहरू, अग्रजहरू जति पनि हुनुहुन्छ, अग्र अथवा हाम्रा सन्ततिहरू, उनीहरूलाई एउटा सुदृढ मार्गमा, सच्चरित्रको मार्गमा लैजानलाई गायत्रीले आध्यात्मिक अथवा भौतिक रूपमा खेल्ने भूमिका बारेमा पनि आयोजक कमिटीले अझ केही प्रयास गरेर गर्नुभएको छ। यहाँहरूको प्रयास चाहिँ धेरै नै सराहनीय छ, प्रशंसनीय छ। यद्यपि अझै विश्वबाटै खोजेर भए पनि अथवा भारतवर्षबाट खोजेर भए पनि गायत्रीकै बारेमा विशेष चाहिने गायत्री विज्ञानलाई प्रभाव पार्ने खाले र सबैको जनमानसमा गायत्री देवीको चाहिँ एउटा बास बसाउने खालको प्रवचन भइदिए अझ आभारी हुने थियौँ जस्तो लाग्छ मेरो विचारमा।
पक्कै पनि हजुरको सल्लाह सुझाव जुन दिनुभएको छ यो आयोजकले सुन्नुहुन्छ होला, आयोजकले यसलाई चाहिँ मनन गर्नुहुन्छ होला। हुन त कस्तो हुनसक्छ भन्दा कतिपयले के कतिपयले के सुन्ने पनि हुनसक्छ, कतिलाई गायत्री होमको बारेमा अथवा कतिपयलाई गायत्रीको बारेमा मात्र जानकारी हुनुपर्छ भने कसैले चाहिँ होइन हामीलाई ज्ञानका पनि भन्नुभयो होला, कति होइन। सबैका सल्लाह सुझावलाई लिएर पक्कै पनि आयोजकले यसलाई चाहिँ सुधार गर्नुहुन्छ भन्ने हामीले कामना गरिरहेका छौँ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ असल साथी मिडियाको तर्फबाट?
यहाँलाई धेरै धन्यवाद। जे होस् चाहिँ गायत्री कोटिहोमको बारेमा चाहिँ केही प्रचार प्रसार गर्ने उद्देश्यले यहाँहरूले पनि अझै मनन गरेर यहाँ आइदिनु भयो। मेरो यसमा भन्नु त अरू केही छैन। सर्वसाधारण सबै भक्तहरूले, सबै मानव जातिले प्राणी मात्रको कल्याणको लागि आएर यहाँ धनले सकेर मात्रै आउनुपर्छ भन्ने चाहिँ छैन। आएर यज्ञको दर्शन गरेर लाभ गरेर आफ्नो जीवन कल्याण बनाउनु अथवा आफ्नो जीवनलाई कृतार्थ बनाउनुमा चाहिँ नि सबैको विचार भावना पलाओस्, यही मेरो शुभकामना।
हस्, धन्यवाद। र अन्त्यमा हजुरलाई यो हामी जुन मानव सेवा फाउन्डेसनको कार्यक्रममा हामी यहाँ लागिरहेका छौँ, उपहार स्वरूप एउटा चाहिँ सानो उपहार दिएको छ होइन, यो उपहार हजुरको लागि है त।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूलाई स्वागत छ असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सविता अर्याल,
सविता अर्याल। कहाँबाट आउनुभयो?
पाल्पादेखि पाल्पा रामपुर 8बाट।
पाल्पा रामपुरबाट आउनुभएको छ। हजुरहरूको एउटा हेर्दाखेरि ड्रेस एउटै एउटै देखिरहेको छ, आमा समूहबाट आउनुभयो?
हजुर, हामी जनचेतना आमा समूह।
जनचेतना आमा समूहबाट पाल्पादेखि यो कोटिहोम दर्शन गर्नको लागि पोखरामा आउनु भएको छ होइन। यो पोखरामा आउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कोटिहोमको बारेमा अथवा यो कोटिहोमलाई कस्तो लागिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
हामीलाई यो कोटिहोममा सबैले भनेको सुन्दा राम्रो लागेर हामी यहाँ उपस्थिति भएका छौँ, टाढाबाटै भए पनि। अनि हामीले सक्दो सहयोग धेरै थोरै भए पनि हामीले चामल पैसाहरू दान गरेका छौँ। यो कोटिहोम योभन्दा अगाडि पनि हामीले थाहा पाएको थिएनौँ र योभन्दा विगतमा हुन सक्छ या सक्दैन, यो हामीलाई असाध्यै राम्रो लागेको छ। अरू नआउने साथीहरूलाई उपस्थित हुन जानु होला भन्ने छौँ भन्ने हामीलाई
पाल्पाबाट यो कोटिहोम भएको छ भन्ने जुन माहौल बुझ्नुभयो, जुन प्रचार प्रसार हेर्नुभयो, त्योबाट तपाईँहरू यहाँ आउनुभयो, आएर केही दान पनि गर्नुभयो। यहाँ आउँदाखेरि जुन गेटबाट भित्र प्रवेश गर्नुभयो, यो गेटबाट भित्र प्रवेश गरेर यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई कुनै बाधा व्यवधानहरू केही अप्ठ्यारो केही त भएन नि?
त्यस्तो हामीलाई बाधा अप्ठ्यारो केही भएन। बाधा अप्ठ्यारो परिहाले पनि हामी धर्म कर्मको लागि यहाँ केही होस् दान धेरै थोरै गरिन्छ भनेर हामी आएका हौँ। त्यस्ता बाधा अप्ठ्यारो हामीलाई केही भएको छैन।
केही भएन। तपाईँहरू चाहिँ यो महायज्ञलाई अथवा यो परिक्रमा सबै परिक्रमा गरिसक्नुभयो कि अथवा गर्दै हुनुहुन्छ?
हजुर, परिक्रमा सबै गरिसक्यौँ।
यो तल योभन्दा तल भजन प्रतियोगिता भइरहेको छ, त्योतिरको भेगमा अथवा भागमा जानुभयो कि जानु भएन?
त्यो भेगमा हामी गइसकेका छौँ। त्यहाँ एकदम भजन कीर्तनको प्रतिस्पर्धामा आउनुभएको रहेछ सबैजना। हामीलाई त्यो हामीले पनि त्यो टिम लिएर आइएन, त्यही हामीलाई यसो हेऱ्यौँ, त्यहाँबाट राम्रै लाग्यो।
ए हजुर,
सबै कलश भएको ठाउँमा पनि हामी आइयो, सबै कोटी हामी हुमान पनि सबै घुम्यौँ। सबै हामीलाई यहाँ देख्दा त्यस्तो नराम्रो केही छैन। उहाँले गर्नुभयो, हामीले धेरै सहयोग गर्न सकेनौँ। अब यो राम्रो हो, हामीलाई राम्रै लागेको छ।
राम्रो लाग्यो। र हजुरहरू पाल्पादेखि त आउनुभयो होइन, अब कोही नआउनु भएको यो महायज्ञलाई दर्शन गर्न नआउनु भएको आमा दिदीबहिनी दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ?
यहाँ नआउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई अब कतिपयले अचालको सेवा सुविधा फेसबुक मार्फत टिभी टेलिभिजन मार्फत सबैले हेरिसक्नु भएको छ। यदि नहेरेको भए पनि, कुनैलाई थाहा नभएको भए पनि हामीले भेटेर पनि भन्छौँ अथवा सुनेकोलाई जानुपर्छ भनेर सबैलाई भन्छौँ। हामी पनि अब अब यो कति 26 कति गतेसम्म भन्नुभएको छ।
यो जेठको 26 गतेसम्म चाहिँ यो सञ्चालन हुन्छ।
हजुर,
अब यहाँ कथावाचनमा पनि तपाईँले भन्दाखेरि देवी प्रतिभा पनि अब कथावाचनमा चाहिँ आउँदै हुनुहुन्छ, अथवा उहाँले चाहिँ कथा प्रवचन गरिराख्नु भएको छ, राधिका दासीले गर्दै हुनुहुन्छ होइन। गुरुहरू चाहिँ अब कृष्ण चैतन्य कृष्णले चाहिँ गरेर गइसक्नु आजबाट जाँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ पक्कै अरूलाई पनि आउनको लागि निमन्त्रणा दिनुहुन्छ होइन?
अरूलाई नै आउनको लागि निम्ता दिन्छौँ। अब यस्तो महायज्ञ त हाम्रो ठुलो भाग्यले सौभाग्यले सुन्न देख्न पाएका छौँ। अब यसको लागि हामीले साथ सहयोग अझै प्रचार प्रसार हामी गएर पाल्पा जिल्लामा पनि गर्नेछौँ। अझै पनि समय छ, कतिपय नआएको पनि आउनुहुनेछ।
हस्, धन्यवाद। र यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ। यो उपहार चाहिँ जति छ यो चाहिँ हजुरहरूको आमा समूहको लागि है त।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
ल धन्यवाद। स्वागत छ हजुरहरूलाई असल साथी मिडियामा।
हार्दिक धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम जीवनाथ बस्ताकोटी।
जीवनाथ बस्ताकोटी। हजुरको यो मैले जुन योगा देखिरहेको छु, योगाको ड्रेस देखिरहेको छु, हजुरको यो जुन योगा छ, योगाको नाम के छ?
योगा भन्दा पनि योग यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज जुन एउटा नाम राखेर जसरी राम श्याम हरि भनेर झैँ गरेर सम्बोधन गर्नको लागि एउटा संस्थाको नाम आवश्यक पर्दो रहेछ र हाम्रो यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज यो हाम्रो संस्थाको नाम हो।
योगा। यो संस्था पोखरामा कहाँ रहेको छ?
यो संस्था विश्वभरि करिब करिब 60वटा देशहरूमा फैलिसकेको छ र हाम्रो गण्डकी प्रदेशमा पनि हाम्रो पोखरामा रामेश्वर योग साधना केन्द्र फुलबारी 11।
र अब योगको बारेमा पक्कै पनि मैले धेरै लामो कुराहरू सोधौँ भनेदेखि यहाँ अहिले समय पनि नहोला, हामी धेरै दर्शकहरूलाई चाहिँ हामीले लिनु छ। जुन कोटिहोममा आज आउनुभयो, यहाँ पहिलो दिनमा आउनुभयो अथवा अगाडिको दिनमा पनि आउनुभयो?
यो विशेष गरी हामी बेला बेलामा हामीहरू रामेश्वर योग साधना केन्द्रको परिवारबाट आइरहेका छौँ र आज हामी सबै शनिबारीय सबै चाहिँ कतिपय कर्मचारी हुनुहुन्छ, कतिपय चाहिँ अब अरू चाहिँ गृहिणी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहजताको लागि शनिबार पारेर आज चाहिँ हामीले चाहिँ सबै एकमुष्ट हामी ब्यानरसहित आज आयौँ। तर बेला बेलामा चाहिँ कतिपय आइरहनु भएको छ र ल है यस्तो छ गइरहनु होला भनेर हाम्रो मञ्चबाट पनि दैनिक रूपमा जस्तो हामीले चाहिँ भनिरहेका पनि छौँ।
अन्त्यमा यो आयोजक टिमलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आयोजक टिमले अति सुन्दर तरिकाले गरेको छ, अब यो अति राम्रो भएको छ, यसको लागि हार्दिक हार्दिक आभार धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरहरूको लागि।
हस्।
हस्, धन्यवाद। यो महायज्ञमा आज साह्रै नै चहल पहल अथवा एकदम दर्शकहरू जति पछि भयो त्यति बढ्दै बढ्दै जानुभएको छ। यसै क्रममा मैले यहाँ एउटा आमा समूहहरूलाई देखेको छु। पक्कै पनि उहाँहरू आमा समूहबाट आउनुभएको छ। उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
नमस्कार, राममाया राणाभाट,
हजुरको शुभ नाम? राममाया राणाबाट। हजुरहरू आमा समूहबाट आउनुभयो?
आमा
हजुरहरूको आमा समूहको नाम?
पुण्यभूमि आमा समूह, छोरेपाटन 17 प्लटिङ।
छोरेपाटनबाट आउनुभएको छ। यो महायज्ञमा आज पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
हामी अहिलेसम्म 4 चोटि भयो।
चार पटक आउनुभयो है। यति माया गर्नुभएको छ यो महायज्ञलाई होइन? र यो महायज्ञमा आउँदाखेरि तपाईँहरू चार पटक आउनुभयो, सुरुको दिनमा आउँदा र अहिलेको दिनमा आउँदाखेरि कुनै फरक केही देख्नु भएको छ?
फरक छ, धेरै भिडभाड छ, अझै धेरै भिडभाड छ, अझै धेरै। यो के हो भन्दा यो सयौँ वर्षमा लागेको महाकुण्ड हो। यसमा हामीले जति सक्छौँ त्यति दान गर्नुपर्छ। दान गरेका नै छौँ, गर्नु नि पर्छ। सबैलाई विनम्र अनुरोध गर्दछु, हजुरहरू आएर पुण्य कमाएर जानुहोला भन्न चाहन्छु।
यो महायज्ञमा राम्रो पक्ष त अब मान्छेहरू धेरै बढ्दै गइहाले, यो व्यवस्थापनमा कुनै चाहिँ कमजोरी अथवा तपाईँहरू पहिलो दिनमा आउँदा अथवा आज आउँदाखेरि कुनै बाधा व्यवधानहरू केही त भएन चाहिँ?
छैन, छैन, एकदम राम्रो छ व्यवस्था, एकदम राम्रो व्यवस्थित छ। खाना पानीको लागि बस्नको लागि एकदम व्यवस्थित छ।
यो महायज्ञमा चाहिँ हजुरहरू आमा समूहबाट चार पटक पनि आइयो भन्नुभएको छ। जो आउनु भएको छैन, घरमा रहनु भएको छ, त्यस्ता आमा समूहहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ जति सक्दो छिटो आउनुहोस्, हजुरहरू पनि बुझेर जानुहोस्, दान गरेर जानुहोस्, पुण्य कमाउनुहोस् भन्न चाहन्छु।
र अन्त्यमा कुनै सल्लाह सुझाव त केही छ?
छैन।
हजुरलाई यो असल साथी मिडियाको तर्फबाट जुन मानव सेवाको कार्यक्रम हो यसमा बोलिदिनु भएकोमा धन्यवाद।
हस्, हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। पक्कै पनि श्रोता, हामीले आज विभिन्न किसिमका धार्मिक व्यक्तिहरूसँग यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूसँग चाहिँ विभिन्न कुराहरू गऱ्यौँ। यो महायज्ञ विशेष रहेर हामीले आज कुराकानी गऱ्यौँ। जसले जस्तो जस्तो प्रतिक्रिया दिनुभएको छ, जसले जस्तो सल्लाह सुझाव दिनुभएको छ, यसलाई आयोजकले पक्कै पनि लिनेछ। हामीले यो पनि कामना गरिरहेका छौँ। तपाईँहरूको सल्लाह सुझावको साथमा हामीलाई चाहिँ अन्य भक्तहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने यो हामीले कामना पनि गरिरहेका छौँ। यो कामनासँगै आजको कार्यक्रममा जसले भाग लिनुभयो, जो आउनुभयो, दर्शन गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पुनः यस्तै यस्तै कार्यक्रममा तपाईँहरूसँग फेरि जोडिनेछौँ। तपाईँहरू यदि यो दर्शन गर्न आउनुभयो भने यहाँ तपाईँहरूले पनि बोल्न पाउनुहुनेछ, तपाईँहरूले पनि यो दर्शन गर्न पाउनुहुनेछ, तपाईँहरूका पनि कुरा राख्न पाउनुहुनेछ भन्ने यो कामना गर्दै आजको यो कार्यक्रमबाट हामी असल साथी मिडियाको यो ग्रुप बिदा हुन चाहन्छौँ। नमस्कार।
अरे बिरौटाको हाइवेमै छ नि दिव्य गेटा, बिरौटाको हाइवेमै छ नि दिव्य गेटा। सम्पूर्ण भक्तजन दर्शनको लागि आइदिनु होला। यहीँ हुम्ला भेट मिलिजुली बसौँला, पण्डालमा पसौँला, मिलिजुली बसौँला, पण्डालमा पसौँला, मिलिजुली बसौँला, पण्डालमा पसौँला, मिलिजुली बसौँला, पण्डालमा।
यो माहौल यति रमाइलो छ, हेर्नुभयो भने यहाँ चाहिँ कति राम्रो गीत गाउनुभएको छ आमाले। यो माहौल तपाईँलाई पक्कै पनि राम्रो लाग्नेछ। यो लाई चाहिँ हामीले पक्कै पनि यहाँ नाचौँ नाचौँ भइरहेको छ, कस्तो आनन्द आइरहेको छ यो उसमा आउँदा है। ल भन्नु।
अरे यहीँ हेर सुरक्षित जुत्ता चप्पल राखिदिने, सुरक्षित हेर यहाँ जुत्ता चप्पल राखिदिने, भोका लाए हलुवा पुरी पिनी स्वच्छ पानी, उडी उडी आम जस्तो स्वर्गको धाम जस्तो, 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 उडी उडी आम जस्तो, आम जस्तो धाम जस्तो, उडी उडी आम जस्तो, आम जस्तो। हरि।
पक्कै पनि आमाले यहाँ उडेर आउने जुन स्वर्गको धाम जस्तो भन्नुभएको छ, तपाईँहरू पनि पक्कै पनि आउनुहुन्छ यो धाममा, यो स्वर्गमा। तपाईँहरू यदि आउनु भएन भने तपाईँहरूलाई पक्कै मैले अगाडि नै भने जस्तै पछुतो हुनेछ। यो पछुतोमा नपर्नु होला कृपया। ल आमाले अझै भजन गाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले फेरि यो माइक्रोफोन।
संस्कृतिका परम्पराका दमा बाजा दुनुनु बाजेका, संस्कृतिका दमा बाजा दुनुनु बाजेका, बिरौटालाई दुलै जस्तै बनाएर सजाएका, यहीँ लाउँछ रमाइलो घाम पानी घमाइलो, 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 यहीँ लाउँछ रमाइलो रमाइलो। हरे श्रीकृष्ण राधे श्याम राधे भगवानको।
जय हो।